फेरि हाम्रो फेरि बिहान बिहान यो गेटबाट छिरिन्छ नि साथीहरू होइन, हामीलाई फेरि मर्सिडिजकै दर्शन पाइन्छ क्या डेली, प्याक प्याक हुन्छ नि। त्यही भएर म त्यस्तो काम गर्दिनँ, म गुड बोय हो क्या। खुट्टा यस्तो भयो यार साथीहरू यार, पानीले बिग्रियो यार सबै खुट्टा यार, यस्तो बर्बाद भयो है। यो सम्म त ठिकै हो साथीहरू, यत्रो नै हुँदो रहेछ सिलिन्डर त। Hello and everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु साथीहरू होइन। अनि फेरि गुड मर्निङ सबैजनालाई। अहिले बिहानको 6 बजिरहेको छ साथीहरू होइन। अनि फेरि म सधैँ आज पनि गाडी धुन आएको छु, तर आज फेरि अलि सधैँ दिन जस्तो छैन साथीहरू आज होइन। आज ओभर निन्द्रा लाग्यो साथी, निन्द्रै पुगेन यार, गाह्रो छ यार साथीहरू, परदेशी जिन्दगी। फेरि लास्टै गाह्रो हुने थियो यसो उसमा गेटामा। लास्ट ओभर निन्द्रा लाग्यो भने साथीहरू यार, सधैँभन्दा यस्तो फेस पनि कस्तो देखियो होला है, सानो सानो आँखा देखियो होला। अनि फेरि निन्द्रै खुलेन भने साथीहरू। अब के गर्ने, ड्युटी जानै पर्ने नि साथीहरू। कति भारी यसको बाजे। ल अब यसो स्टिक गाडीहरू हान्नु पऱ्यो, मतलब अलि धुँदा नधुँदा कराउने गाडीहरू हानिदिनु पर्छ साथीहरू। यस्तो कहाँ यार दिनदिन होइन, मर्नु छ र यार, 12 बजीसम्म काम गर्ने राति, अनि बिहान उठेर गाडी धुनुपर्ने आउने यार। त्यही भएर यसो टाइम पनि निकाल्नुपर्छ आरामको लागि। अनि फेरि त्यही आज छिटो गइन्छ होला, हल्का फुल्का खानेर गइन्छ। अनि बिचमा 3 दिन भिडियो हाल्न पाइएन साथीहरू, अनि काम त्यस्तो चलिरहेको मेरो। भिडियो ल्याउँछु भन्दा पनि ल्याउन पाएको छैन क्या। त्यो अलि दिनदेखि होइन, पहिल्यैदेखि मैले भिडियो सुरु गर्नुभन्दा अगाडिबाट त्यस्तो भइरहेको साथीहरू। तर नेपाल गएपछि आउँछ, डेली आउँछ भ्लग साथीहरू। अहिले इन्डिया हुँदासम्म यस्तै आउँछ, नेपाल गएपछि फेरि डेली आउँछ साथीहरू। त्यही भएर don't forget subscribe English. त्यही भएर सब्सक्राइब गर्न नभुल्नु होला। मेरो च्यानलमा जोडेर बस्नु होला, मेरो भिडियो आउँछ हेर्नु होला। काम तमाम साथीहरू, दुईवटा बसेको कुकुरहरूले कान खडा गरेर आफ्नो मात्रै। बर्बाद भयो, खत्तम भयो। भयो नि, मलाई आज तिज मनाइदिनु भयो नि। डेन्जर हो नि यत्रो खतरा खतरा यार कुकुर पनि यार। नेपाल त खानै नपाएको हुन्छ नि यहाँका त यार, भारी ठुल्ठुला। ल हेर्नुहोस् कस्तो। ए भाइ, कहाँ जा रहा है भाइ? त्यही हो साथीहरू होइन, फेरि भिडियो कन्टिन्यू गर्न पाइएन, त्यही कुरोको दुःख लाग्छ। अरू त म फिट एन्ड फाइन ठिक छु, एकदम आरामै छु, सन्चै छु होइन। त्यही भिडियो हाल्नु पाइएन, त्यही कुरामा आज नर्भस छु। अनि अर्को कुराले तर म पछि हट्नु छैन साथीहरू, अनि म कन्टिन्यू गर्छु। पार्किङमा आएँ साथीहरू, एकछिन भेट्छु, बादमा फेरि गर्नु पाउँदैन भिडियो। छोटो प्याकेटबाट धमाका भन्ने सुन्नु होला नि साथीहरू होइन, त्यस्तै सिन भयो क्या होइन। यो देखिएन नि साथीहरू, यो यसमा मेरो गरिखाने भाँडो काटिदियो कि त्यसले। यो छोटा प्याकेटबाट धमाका भयो भनेर। अनि धमाका के भयो भने हेर्नु है, म देखाउँछु हजुरहरूलाई। छोटा प्याकेटबाट धमाका। कपडै च्यातिदियो भने यार साथीहरू यार, बवाल भइदियो नि त यार। अब कसरी यार धुने यार, गरी खाने भाँडा च्यात्दैछ त यार, गाह्रो भयो नि मलाई त। लास्ट लेट भएर आज लास्ट यार, बल्ल 4-5वटा गाडी धोइयो यार 2 घन्टामा। अहिले यो अवस्थामा त धन्नै एउटा गाडी रेन्ट रहेछ यार, दुइटा गाडी होइन। अनि त्यो गाडी धुन्नु परेन आज। अनि फेरि साथीहरू अब जाँदै त्यहाँ 3-4वटा गाडी छ, त्यति हानेर निस्किन्छ आजलाई। तर लास्टै अभाइलेबल, लास्टै एउटा गाडी। अनि फेरि अहिले धुलेर बाटोमा भेट्छु। अहिले लास्टै उस छ क्या, अबेला भयो, ड्युटी पनि जानु छ साथीहरू, त्यही भएर एकैचोटि बाटोमा गएर हस् बाई। ल साथी, फाइनल्ली म गाडी साडी सकेर आइसकेँ रुममा, सरी रुममा नै पार्कमा। देख्न सक्नुहुन्छ पार्कको हालत त्यस्तो छ, गर्मी उस्तै छ पार्कमा नि। तर म बसेको छु एउटा कसमा भन्छ भवनमा, चौतारीमा। अनि फेरि बसेर यसो मजाले राखेको कि शीतलको भर्खर घामबाट आयो नि त, यसो झुला झुलाउँ कि भनेको, झुलाहरू सबै घाममा छन्। अनि म झुल्यो भने मलाई नै झुलाइदिनु सक्छन् सक्यो, बच्चा खेल्ने ठाउँ भन्छन्। त्यही भएर म त्यस्तो काम गर्दिनँ, म गुड बोय हो क्या। खुट्टा यस्तो भयो यार साथीहरू यार, पानीले बिग्रियो यार सबै खुट्टा यार, यस्तो बर्बाद भयो है, अझै खुट्टा बर्बाद भयो। यो चप्पल लाएर हो साथीहरू, यो चप्पलभित्र पानी पस्छ, पानी पसेपछि खुट्टा बर्बाद हुन्छ, त्यसपछि खुट्टा खाएर बिजोग हुन्छ। अब हाम्रो काम फेरि बिहान 5 बजीदेखि लिएर 10 बजीसम्म पानीमै खेल्ने हुन्छ नि त। त्यही भएर हात पनि यस्ता भयो, पानी निचारेर साथीहरू कति बेला भने हो। मेरो हात मन परेन होला क्यामेरा। मैले त गाडी साडी सकेर आएको हो कि साथीहरू, दाइले चाहिँ अझै सक्नु भएको छैन। अब एउटा गाडी हान्दै हुनुहुन्छ, अब आउनुहुन्छ होला सायद। अब निस्किनु पर्ने हुन्छ यहाँबाट पनि हामी। ट्याक्कै ट्याक्कै आइदिनु भएको फेरि। ल बाल्टी हलाउँदै आउनुभयो। अनि फेरि अब निस्किनु पर्ने हुन्छ साथीहरू हामी रुमतिर। ल बाइक बाइक गेटमा निकाल्नु पर्ने हुन्छ। ल साथीहरू, अब हामी यहाँबाट बाई बाई गरेर आफ्नो शिवहरी पार्कलाई निस्किने अब हामी फाइनल्ली। म यतैबाट जान्छु, लामो बाटो। मलाई लामो बाटो हिँड्नु मन लाग्छ कि साथीहरू, जिन्दगीको बाटो नि त लामो छ नि होइन, त्यही भएर लामो बाटो हिँड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ होइन।
भ्यू हेर्दै अलिअलि। फेरि मर्सिडिज हो भने त फेरि सक्छ कसैले, सक्छ त फेरि। फेरि हाम्रो फेरि बिहान बिहान यो गेटबाट छिरिन्छ नि साथीहरू होइन, हामीलाई फेरि मर्सिडिजकै दर्शन पाइन्छ क्या डेली। ट्याक्कै आँखा अगाडि, आहा दिन पनि त्यो दिन पनि फ्रेस जान्छ यार। र आज बिहान चाहिँ लास्टै हो, आज बिहान पनि लास्टै भएको थियो, निन्द्रा लार झुल परेर भिडियो गर्ने चक्करमा कति नोक्सान भयो यार मेरो। भिडियो गर्ने चक्करमा कहिले आफै गुल्टियो, कहिले साइकल गुल्टाइदियो, बर्बाद भयो देखेको मैले त यार, के के हो के के। अनि फेरि हामी अब रुमतिर लाग्दैछौँ साथीहरू होइन, रुमतिर गएर नुहाइधुवाइ गरेर खानासाना खाएर अनि जानुपर्ने हुन्छ हामी फेरि आज फेरि। अब बाटोमा अब साथीहरू साउन्डहरू हुनु कारणले अब म भिडियो बनाउँदैन कि सिधै रुममा गएर देखाउँछु हजुरहरूलाई। बाई। अनि फेरि रुममा आउने बित्तिकै हरिब याद आयो कि कपडा धुनु छ नि त, आज लास्टै धेरै कपडा धुनु छ कि, अनि त्यही भएर सरफ ल्याउनु जानु लाग्यो। पैसा माथि छ, माथिबाट अब यसो लिफ्टबाट झारिदिन्छु भन्नुभयो। अनि सरफ ल्याउनु जानुपर्ने हुन्छ, त्यसपछि लुगा धुनुपर्ने हुन्छ। यति धेरै कपडा यार महान पऱ्यो। अनि फेरि यहाँ फेरि दिल्लीमा फेरि एउटा नेपाली अङ्कलको दोकान छ, करिब करिब 5-6 सालदेखि खोल्नु भएको रहेछ क्या। अलि राम्रो सेल छ क्या अङ्कलको, मतलब मार्केट बनाएको क्या अङ्कलले यहाँ, एकदम बढिया छ त्यो अङ्कलको। तर बोलीचाली व्यवहार पनि ठिकै छ होइन, गुल्मी बस्ने हुन्छ, मगर अङ्कल हुनुहुन्छ। अब प्रायः यहाँ दिल्लीमा बस्ने नेपाली पुरै नेपालीहरूले त्यहीँ सामान किन्छ र त्यसलाई के भनिदिन्छ नेपाली दोकान। यहाँका धोतीहरूले पनि त्यही भन्न लागिसक्यो, नेपाली दोकान नेपाली दोकान। अब त्यही जानुपर्ने हुन्छ, त्यही गएर सरफ किनेर लुगा चोर। बहिनी पैसा देऊ नि 10 रुपियाँ।
छैन मसित।
पैसा देऊ न।
अहिले पनि।
के हो त्यो?
त्यो सुपारी।
सुपारी हो? कसलाई हो? कसलाई हो?
मलाई।
सुपारी खाने हो? किन?
मिठो हुन्छ।
सुपारी खाने मिठो हुन्छ? बला खाऊ न बरु। बला खाने, यता आउनु, यता बस्नु, यता बस्नु। म जान्छु घुम्नु। मोमोज ल्याइदिन्छ, आज ल्याइदिन्छ है। कुन मोमो खान्छौ? कुन मोमो खान्छौ? कुन मोमो खान्छौ भने? कालो वाला मोमो खान्छौ? कस्तो हुन्छ र कालो मोमो? सेतो मोमो खान्छौ? अनि कुन चिकन खान्छौ, पनिर खान्छौ, भेज खान्छौ, कुन खान्छौ? पानीवाला? चिकनवाला ल्याउने, मासुवाला कतिवटा ल्याइदिन्छ? दुईवटा। कति ल्याइदिन्छ मलाई? जाऊ माथि जाऊ, माथि जाऊ। पैसा मगायो साथीहरू, पैसा त्यसो आएन, मैले माथि जानु आयो। अब हरहर गर्छन् केटाकेटीहरू, दाइ मोमो ल्याइदिनु, मोमो ल्याइदिनु गर्छन्, अनि ल्याइदिनु पर्ने हुन्छ मोमो। आज चाहिँ बहुत दिनदेखि के साथीहरू, बहुत दिनदेखि भनेर आएको नि त बहिनीहरूले, त्यही भएर बहिनीहरूको कुरो नकाटिकन आज मोमो ल्याउनु पर्ने हुन्छ। अब फेरि बाई म एकछिन भेट्छु। जिता जाता चल्ता जाग्ता सबै सानो मिसाइल बम लिएर हिँड्यो हामी।
अब उडाइदिने
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो सिलिन्डर, मिनी सिलिन्डर। हामी यो भराउनु जानु लाग्यो साथीहरू। त्यतिबाट सराप पनि लिएर आउने कुरो भयो। कहाँ भर्छु यो? कहाँ भर्छ यो?
यो साइकलहरूलाई दोकानमा गएर
साइकल दोकानबाट हावा हाल्ने। अनि फेरि हाम्रो यस्तै हुन्छ साथीहरू, दिनभरि यता लखर डुल्ने, लखर डुल्ने, लखर लखर डुल्ने, काममा नजाने लफङ्गा भइयो। होइन, त्यस्तो होइन, हामी एकदम मेहनती छौँ साथीहरू। एक सिलिन्डर बोकेर हामी हिँड्ने छौँ गल्लीमा। यस्तो नभएको लाज लाग्दो रहेछ हौ साथीहरू।
यहाँ वरिपरि पेट्रोल छर्केर आगो लाएर फेरि बाटो
भरेर
अरे खालको डरले मान्छेहरू गाह्रो छ।
ल
एउटा
नेपाल दोकान जाउँ न त, नेपाल दोकान जाउँ त। ल यहीँ हो साथीहरू दोकान। ल
ग्यासवाला दोकान कहिले खोल्ने छ र? कति बेला खुल्छ र यो ग्यासवाला? यो भाँडावाला दोकान यहाँदेखि पारिपट्टि यो नाला पारी, रोड पारी खुल्छ यतिखेर।
लास्टै ओभर चल्छ हौ साथीहरू दोकान। तर
जान्छ।
साथीहरू दोकान यहीँ हो, ओभर बवाल चल्छ भने हल्लाइदियो नि दिल्ली अङ्कलले, गुल्मीको अङ्कल भइसिन्छ होइन। पकाएर खाना मिठो हुन्छ, यत्तिकै सुँग्दाखेरि गनाउँछ। ल सिलिन्डर भर्ने यहाँ पाइएन, अब हामी त्यो जग्गा उस पारी, त्यो ब्लकको अर्को पारी जान लाग्यौँ। अनि फेरि त्यहाँ गएर भर्छौँ। अहिलेलाई मैले यतातिर उस गरेँ साथीहरू, फेरि यहाँ चोरी चोरी डर हुन्छ नि, टिपेर भाग्दै नि भाग्दै भाग्दै यार, मेरो त जानु नि, यो त परान हो नि यार, परान फुस्क्यो भने त मान्छे थोडी पनि बाँचिन्छ र। त्यही भएर परानलाई मैले गोजीमा हालेर जानुपर्ने हुन्छ साथीहरू। अलिकति यो सम्म त ठिकै हो साथीहरू, यत्रो नै हुँदो रहेछ सिलिन्डर त। एक साथ पाक्छ होला है साथीहरू यसमा चाहिँ यार, यत्रो आयो भने यार, यत्रो हो कि यत्रो यत्रो, त्यही हो, एक सागभन्दा दुई साग पकाउनु मिल्दैन।
के यसले हप्ता निकाल्छ पुरै हप्ता,
यो एक्लै हुँदालाई काम लाग्छ, बब्बाल काम लाग्छ। यसले त्यसले निकाल्न सक्दैन, यसले निकाल्छ।
यो चाहिँ 2 हप्ता पुऱ्याइन्छ।
छोटा प्याकेट बडा धमाका, एक हप्ता चल्छ अरे साथीहरू यो। ग्यास नै भर्छ। अनि सिलिन्डर ग्यास सेस यहीँ भर्दो रहेछ। नेपालमा जस्तो साटेर नदिँदो रहेछ साथीहरू। अब त्योभन्दा ठुलो, त्योभन्दा सानो, झनै सानो। नेपालमा साटेर नदिँदो रहेछन्, भर्दो रहेछन्। अब के भन्छ, जेनेरेसन कहाँ पुगिसकेको रहेछ यार। दोकान दोकानमा सिलिन्डर भर्ने सबै सुविधा भइसकेको रहेछ साथीहरू। त्यस्तो क्या मलाई अब थाहा पनि थिएन, अब देखा हो, सुने होइन देखा हो आँखाले। भरवाउन आयो सिलिन्डर, अनि फेरि त्यही भरवाइसक्यौँ, भर्दैछ अलमोस्ट त्यहाँ। अनि फेरि भरेर जाँदैछौँ अब।
2,000 years later.
ल रुमबाट फ्रेस भएर म निस्केर पनि साथीहरू म आफ्नो गन्तव्यसम्म आउन सफल भएको छु होइन। अनि फेरि हामी लगभग आइसकेका छौँ ड्युटी। अब बाहिर भिडियो त आउनु पाएन, म ड्युटीबाट फ्री नै भएन साथीहरू, त्यही भएर अब ड्युटी घर ड्युटी घर वाक्क होला है, कति एउटै हाल्छ भन्ने भयो होला है हजुरहरूलाई। अब म छिट्टै नेपाल जाँदैछु साथीहरू, त्यसपछि नेपालको दामी दामी भिडियो आउँछ, त्यसपछि मनोरञ्जनको कमी हुन्न कुनै पनि। अब हामीले गोदाम सारेको थियौँ नि त साथीहरू, त्यही भएर त्यो गोदाम अलिक सानो भएको कारणले उहाँ भिडियो सिडियो गराउनु पाउँदैन र पर्मिसन पनि थिएन कि त्यहाँ वरपर दोकानहरू छ होइन, त्यही भएर भिडियो धेरै लामो हुन्न होला आजलाई, छोटो मिठो ठिक्क होइन, छोटो मिठो राम्रो हुन्छ कि। अब थोरै खाने मिठो खाने च्याट्ट खाने भन्छ नि, त्यस्तै हो कि। अनि फेरि आज भिडियो यति नै हुन्छ होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, बेल आइकन अलमा क्लिक गर्नु होला, अनि फेरि लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यति भन्दै आजको भिडियो यहीँसम्म, यति भन्दै हस् त, बाई, जय नेपाल।